likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। आज माझ हुनुहुन्छ लोक तथा दोहोरी गायिका आशा पुन मगर। रुकुम जिल्लामा जन्मिनु भएको, बाल्यकाल दुःखमै बितेको, सरल स्वभावकी सोझी, गाउँघर र विद्यालयमा हुने विभिन्न कार्यक्रममा भाग लिँदै गीत गाउँदै गायिका बन्ने सपनाले काठमाडौँ आए विभिन्न सङ्घर्ष गर्दै दोहोरी साँझमा गीत गाउँदा गाउँदै आफू लोकदोहोरी गायिका बन्न पुगेको बताउने उनी उनको जीवन सङ्घर्ष सफलता यसरी व्यक्त गर्छिन्।
नमस्कार, म लोक तथा दोहोरी गायिका आशा पुन मगर। मेरो जन्म रुकुम पोखरा गाविसको वडा नम्बर 8मा। मेरो खासमा भन्नुपर्दा विकट ठाउँ विकट गाउँमा जन्म भएको हो। त्यसैमाथि सिम्पल परिवारको छोरी म। मेरो घरमा आमा बुवा, त्यसै गरी दाईहरू हुनुहुन्छ 3जना, एकजना दिदी हुनुहुन्छ, दुईजना बहिनी, त्यसपछि एकजना भाइ अनि म आमा बुवाको दोस्रो छोरी हुँ। परिवारमा एकदमै ठुलो परिवार भन्नुपर्छ। हामी 8जना छ, दाजुभाइ दिदीबहिनी गरेर, अनि आमा बुवा हुनुहुन्छ। त्यसै गरी हामी ठुलो परिवार भए पनि दाईहरू, अग्रज दाईहरू, अगाडिको दाईहरू जे होस् बुझ्ने हुनुहुन्छ। म सानो हुँदा पनि दाईहरू सबै काम गर्नुहुन्थ्यो। त्यसपछि मभन्दा अगाडि दिदी भइहाल्नुभयो। दिदीले पनि काम गर्नुहुन्थ्यो। सानो छँदा धेरै दुःखहरू गरियो बाल्यकालमा। सानो बच्चा हुँदा पनि हामी घाँस दाउरा गर्थ्यौँ। त्यस्तै स्कुल लाइफमा जब कक्षा 1मा पढ्दाखेरि मलाई थाहा छैन कसरी पढियो। म एकदम सानै हुँदाखेरि कक्षा 1मा पढेछु, थाहा छैन। दाइ दिदीहरूसँग सँगसँगै स्कुल जाँदा जाँदा मैले स्कुल सुरु गरेँ। त्यसपछि एक क्लास पास गरेको पनि मलाई थाहा छैन। सानै उमेर भएर होला। मेरो दिदी सँगसँगै स्कुल, दाइ र दिदी, मेरो सानो दाइ, त्यसपछि ठुलो दिदीसँग स्कुल गइन्थ्यो। स्कुलबाट आउने गर्थेँ म। त्यस्तै गरी 2 क्लास पढ्दाखेरिदेखि मलाई याद छ स्कुल गएको आएको। अनि त्यसपछि दिदीसँग स्कुल जाने आउने गरिन्थ्यो। घरमा आमा बाबाले काम गर्नुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो। दाईहरू मेरो ठुलो दाईले स्कुल जानु हुँदैन थियो। दिदी अनि सानो दाई अनि माइल दाई स्कुल जानुहुन्थ्यो। माइल दाई चाहिँ अलि अगाडि, जे होस् मैले 3 क्लास पढ्दाखेरि माइल दाई चाहिँ 5 क्लास क्रस गर्नुभएको थियो होला जस्तो लाग्छ मलाई। त्यस्तै दिदी र म चाहिँ सँगै भइहाल्यो। अनि सानो दाईसँग त्यस्तै पढ्ने क्रममा सानो दाईलाई चाहिँ मैले 5 क्लासमा भेटाएँ। दाई चाहिँ फेल हुनुभयो, सानो दाई चाहिँ। सानो दादा फेल भएपछि मैले 5 क्लासमा भेटाएँ। दिदी चाहिँ मभन्दा एक वर्ष एक ब्याच अगाडि हुनुहुन्थ्यो, 6 क्लास जानुभएको थियो मैले 5 क्लास पढ्ने बेलामा। 5 क्लास पढ्दाखेरि मैले स्कुलमा फर्स्टचोटि गीत गाएको थिएँ। त्यतिखेर हाम्रो बाल कार्यक्रम, स्रोत केन्द्रीय बाल कार्यक्रम स्कुलको राखेको थियो, जुन रुकुमकोटमा भएको थियो। त्यतिखेर सरले चाहिँ गीत लेखिदिनु भएको थियो। अनि मैले त्यो गीत गाएको थिएँ। त्यस्तै स्रोत केन्द्रीय कार्यक्रममा भाग लिएर रुकुमकोट गएपछि रुकुमकोटमा चाहिँ त्यतिखेर के स्थान आयो त्यो मैले भुलेँ, उमेर सानो थियो, त्यति याद गरेन मैले, जान चाहिँ गएको चाहिँ याद छ। त्यसपछि सानो दादासँग 5 क्लासमा पढ्दा पढ्दै सानो दादाले त्यत्तिकैमा स्कुल छोड्नुभयो, फेल भएँ म 5 क्लासमा भनेर चाहिँ स्कुल छोड्नुभयो। दिदी चाहिँ 6 क्लासमा पढ्नुहुन्थ्यो। हाम्रो स्कुल चाहिँ गाउँमा प्रावि मात्रै थियो। प्रावि मात्रै भएर हामीले चाहिँ त्यहाँ प्रावि 5 क्लास पास गरेपछि अर्को गाउँमा जानु पर्थ्यो। हाम्रो 8 नम्बर वडामा पर्थ्यो भने 4 नम्बर वडामा चाहिँ मावि स्कुल थियो, निमावि मावि थियो। अनि त्यस्तै क्रममा मैले लगभग 11 वर्ष 12 वर्षमा चाहिँ 5 क्लास पास गरेर 6 क्लासमा गएँ। 6 क्लासमा गइसकेपछि स्कुल लाइफमा 6 क्लासमा गइसकेपछि हामी चाहिँ मगर गाउँमा जन्मेको, तोते बोल्ने, त्यहाँ चाहिँ छेत्रीको बाहुल्यता बढी थियो स्कुलमा। छेत्रीहरू बढी भएको कारणले स्कुलमा हामीलाई चाहिँ मगर्नी मगर्नी भनेर चाहिँ धेरै जिस्काउनुहुन्थ्यो साथीहरूले। मगर्नी मगर भनेर चाहिँ त्यसरी जिस्काउने त्यसो गर्नुहुन्थ्यो। तोते बोल्छ भनेर चाहिँ हाम्रो बोलीहरू पनि त्यसो सिको लाउने त्यसो गर्नुहुन्थ्यो। 6 क्लासमा गइसकेपछि दिदी त्यही 6 क्लासमा फेल हुनुभयो। मैले दिदीलाई त्यहीँ भेटेँ फेरि, जेठी दिदीलाई सपना। अनि त्यहीँ भेटेपछि दिदीसँग सँगै फेरि 6 क्लासमा फेरि सँगै पढियो। दादासँग 5 क्लासमा पढियो, दादा त्यहीँ छोड्नुभयो। 6 क्लासमा फेरि दिदीसँग भेट भयो, दिदीसँग 6 क्लासमा पढियो। अनि दिदीसँग 6 क्लासमा इक्जाम दियो, 6 देखि फेरि दिदी बहिनी नै पास भयो। त्यहाँ अब दिदी झन् मभन्दा पनि सोझी हुनुहुन्थ्यो, दिदी बोल्न सक्नुहुँदैन थियो। कुनै तिता पलहरू छन्, कुनै मिठा पलहरू छन् स्कुल लाइफमा पनि। त्यतिखेर 6 क्लासमा त्यही मगरहरू भनेर हेर्दाखेरि झगडा पनि हुन्थ्यो, झगडा गरिन्थ्यो। दिदी नबोल्ने, दिदीको कारणले मैले चाहिँ झगडा पनि गर्थेँ। अगाडि बस्नु पनि नदिने हामीलाई स्कुलमा, क्लासमा सरहरूले पनि केही भन्नु हुँदैन थियो। त्यहाँ चाहिँ अब गाउँ गाउँमा मावि नभएको कारणले प्रावि पास गरेर धेरै गाविसहरूबाट आएको भएर विद्यार्थीहरू धेरै हुन्थ्यो। ए सेक्सन बी सेक्सन भनेर विभाजन गरेर राखेको हुन्थ्यो त्यहाँ। त्यसो कारणले गर्दाखेरि विद्यार्थी नअटाएर चाहिँ त अघि म अगाडि भनेर चाहिँ त्यसरी बस्ने गरिन्थ्यो। त्यतिखेरैमा झगडा हुन्थ्यो। त्यस्तै 6 क्लास पास गर्यो, त्यस्तै गर्दा गर्दै सेक्सन ए बी गर्दै पास गरियो। 6 क्लास पास गरेपछि लगतै 7मा गइयो। 7मा पनि त्यस्तै पढियो, दिदीसँगै पढियो। हामी कोठा लिएर बस्थ्यौँ। जब 6 क्लास सुरु भयो त्यसपछि कोठा लिएर बस्नुपर्ने अवस्था आयो। त्यहाँ हाम्रो गाउँदेखि 4 नम्बर वडामा जानलाई चाहिँ 2 घन्टा लगभग 1.5 घन्टा 2 घन्टा लाग्छ। त्यही भएर हामीले घर आउन जानुभन्दा कोठा लिएर बस्ने भनेर चाहिँ हामी सबै, हामी मात्रै नभएर हाम्रो गाउँका सबैजना दिदीबहिनीहरू, दाजुभाइहरू, साथीहरू थुप्रै त्यही डेरा लिएर बस्ने गरिन्थ्यो। त्यस्तै 6 क्लास पास गरेर 7 क्लास गइयो, साथीहरूसँग बसिन्थ्यो। अनि त्यस्तै क्रममा अब सानो के अरे आफू त 12 वर्ष भर्खर 13 वर्ष 7मा जाँदाखेरि 12.5 वर्ष त्यस्तै थिएँ होला सायद उमेरले। 7 क्लासमा दिदीले मलाई जहिले पनि पढ्नुपर्छ, बिहान उठेर पढ्नुपर्छ, आफू त घर नछोडेको मान्छे, कोठा लिएर बसेपछि सबै कुरा दिदीको हातमा, दिदीले सिकाउनुहुन्थ्यो सबै कुरा। दिदी जे होस् भाग्यमानी हो म, दिदीको साथमै आमा बाबाबाट टाढा भएर स्कुल पढ्दाखेरि पनि दिदीसँग बस्न पाइयो। दिदीले चाहिँ सिकाउनुहुन्थ्यो, तर मैले मान्दैन थिएँ, पढ्न चाहिँ पटक्कै नमान्ने मैले। दिदीले पढ्नुपर्छ बिहान उठेर भन्ने, दिदीले चाहिँ पढ्नुहुन्थ्यो, होमवर्कहरू गर्नुहुन्थ्यो। म चाहिँ अब साथीहरूसँग कता हुन्छ घुम्न हिँड्ने, त्यसरी बाहिर बाहिर जाने, चाउचाउ बिस्कुट किनेर खाने, त्यसरी हिँड्ने गरिन्थ्यो। अनि नपढेपछि कसरी पास हुने, 7 क्लासमा फेल भइयो। 7 क्लासमा फेल भएपछि दिदीले फेरि त्यहाँबाट मलाई छोड्नुभयो। दिदी चाहिँ एक ब्याच अगाडि हुनुभयो, फेरि 7 क्लासमा छोड्नुभयो दिदीले। 7 क्लासमा छोडेपछि म 7 क्लासमा, त्यसपछि 7को रिजल्ट हुँदाखेरि चाहिँ दिदीले एकजना दाई हुनुहुन्थ्यो गाउँकै दाई, त्यो दाईले रिजल्ट आयो, रिजल्ट हेर्न गएको भनेर भन्दाखेरि त चाहिँ फेल भइस्, दिदी चाहिँ पास हुनुभयो भन्दा मलाई हाँसो लाग्थ्यो त्यतिखेर। तर अहिले याद आउँछ, सायद बच्चा भएर होला त्यतिखेर चाहिँ मलाई दुःख लागेन फेल हुँदा पनि। फेरि पनि अर्को वर्ष पढेर मैले 7 क्लास पास गरेँ। त्यसपछि 7 क्लासमा हुँदाखेरि चाहिँ मैले त्यहाँको स्कुलमा चाहिँ सर एकदमै राम्रो हुनुहुन्थ्यो। सङ्गीत जे होस् सिकेको हुनुहुन्थ्यो होला, पढेको हुनुहुन्थ्यो होला, भूपाल आचार्य सर। 7 क्लासमा पढ्दाखेरि एउटा हाम्रो स्कुलको वार्षिक उत्सव हो या त शुक्रबारे कार्यक्रम हो, त्यस्तो शुक्रबारे कार्यक्रम हुँदाखेरि होला या त वार्षिक उत्सव हो, त्यतिखेर चाहिँ सबैले सदन विभाजन गरेको हुन्थ्यो त्यहाँ। सदन सदनको चाहिँ त्यहाँ लोकगीत प्रतियोगिता, त्यस्तै गरेर हाजिर जवाफ अनि वक्तृत्व कला सबै हुन्थ्यो त्यतिखेर। अनि म चाहिँ सदनमा पनि थिएन, कुनै सदनमा, सोझो के अरे मगरको छोरी। अनि त्यहाँ त्यतिखेर सदनमा पनि नभएको कारणले चाहिँ मैले त्यहाँ सदनबाट भाग लिएन। अनि मैले चाहिँ आफैले चाहिँ गीत लेखेर चाहिँ त्यहाँ गीत गाएको थिएँ, लोकगीत त्यो कार्यक्रममा। त्यसपछि चाहिँ सरले थाहा पाउनुभयो कि मैले गीत गाउँछ भनेर। अनि त्यहाँबाट स्कुलमा हुने कार्यक्रमहरू चाहिँ प्राय ठाउँमा त्यहाँबाट गीत गाउनु थाहा पाएपछि सरले चाहिँ प्राय ठाउँमा चाहिँ स्कुल कार्यक्रमहरूमा चाहिँ लानुभयो। जस्तै जिल्ला स्तरीय कार्यक्रममा अनि त्यस्तै गरेर स्रोत केन्द्रीय कार्यक्रममा 7 क्लासदेखि चाहिँ मैले चाहिँ गीत गाउन थालेँ। पहिलोचोटि चाहिँ 5 क्लास हुँदा गाएको थिएँ, त्यो चाहिँ मलाई याद छैन कुन गीत गाएँ, कसरी गाएँ। तर 7 क्लास 8 क्लास पढ्दाखेरि चाहिँ हामी चाहिँ जिल्ला स्तरीय कार्यक्रम शिक्षा दिवसमा चाहिँ सदरमुकाम खलङ्गामा आएका थियौँ। त्यहाँ आइसकेपछि सदरमुकाममा आइसकेपछि जिल्लाभरिको कलाकारहरू स्कुलका विद्यार्थीहरू चाहिँ भाग लिएर आउनु भएको थियो। हामी पनि मसँग मेरो साथीहरू थियो, निमा पुन, अरू थुप्रै हुनुहुन्थ्यो कलाकारहरू, गीत गाउने हुनुहुन्थ्यो, बजाउने हुनुहुन्थ्यो, नाच्ने हुनुहुन्थ्यो। हाम्रो चाहिँ छुट्टै प्रकारको एउटा नृत्य लिएर हामी चाहिँ वाद्यवादन, नृत्य, त्यस्तै गरी गीत सबै लगेर गयौँ सदरमुकाममा। त्यतिखेर जाँदाखेरि चाहिँ हामी त्यहाँ गइसकेपछि शिक्षा दिवसमा चाहिँ उपस्थित भइसकेपछि सरसँगै गएपछि सरले सबै कुरा सिकाउनु भएको थियो। अनि त्यहाँ गइसकेपछि हामी चाहिँ भाग लिएर गएपछि त्यहाँ हामी चाहिँ सबैमा फर्स्ट आयो। नृत्यमा पनि फर्स्ट आयो, गीतमा पनि, त्यस्तै गरेर चाहिँ वाद्यवादनमा पनि फर्स्ट आयो। त्यो चाहिँ पहिलो पटक हो मेरो। अनि त्यसपछि त्यस्तै थुप्रै थुप्रै कार्यक्रमहरूमा, स्कुलको कार्यक्रमहरूमा त्यो लगत्तै धेरै ठाउँमा गयो, जिल्लाहरूमा हुने कार्यक्रममा गयो, अनि स्रोत केन्द्रमा हुने कार्यक्रमहरूमा गयो। त्यस्तै गर्दै 10 क्लाससम्म गयो। स्कुल लाइफ चाहिँ 10 क्लाससम्म, 10 क्लासमा चाहिँ एसएलसी दिने बेलामा चाहिँ अब एसएलसी दिने त्यही पोखरा स्कुलदेखि, मावि स्कुलदेखि नै एसएलसी दिने बेलासम्म चाहिँ गीत गाइयो, थुप्रै ठाउँमा गयो। जुनसुकै ठाउँमा पनि हाम्रो स्कुल चाहिँ फर्स्ट आउँथ्यो गीत गाउनेमा। म पनि पर्थेँ त्यहाँ, फर्स्ट फर्स्ट हुन्थ्यो जहिले पनि, सेकेन्ड भनेको कहिले हुँदैन थियो स्कुल लाइफमा। त्यस्तै गरेर एसएलसी दिँदाखेरि दिइसकेपछि हामी एसएलसी दिनलाई चाहिँ रुकुमकोट नै जानु पर्थ्यो, केन्द्र रुकुमकोट थियो हाम्रो। रुकुमकोट जाँदाखेरि हामीलाई स्कुलले बिदाई गर्दाखेरि सबैजना रुनुभएको थियो, त्यहाँका टिचरहरू अनि वरपरका सबै समाजहरू त्यहाँ हामीले गीत गाएको सुन्नुहुन्थ्यो स्कुलमा। त्यतिखेर अब आशाहरू, निमाहरू लगायत सम्पूर्ण कलाकार टिमहरू चाहिँ यतिखेर एसएलसी दिएर जाँदैछन् भनेर सबैजना रुनुभएको थियो, सरहरू पनि रुनुभएको थियो। त्यतिखेर हामीलाई उपहार दिनुभएको थियो, डायरीहरू दिनुभएको थियो। त्यो पल मैले कहिले पनि भुल्दैन। आदरणीय गुरु, मेरो टिचर, मलाई शिक्षा मात्रै नभएर सङ्गीतमा पनि शिक्षा दिनुभएको छ उहाँले। म उहाँलाई धेरै सम्झन्छु, भूपाल आचार्य सर। त्यतिखेर हामीले चाहिँ त्यही स्कुलमा चाहिँ मैले गीत गाउन सिकेको थिएँ। अनि त्यसपछि एसएलसी दियो, एसएलसी दिएर चाहिँ अब त्यो स्कुल छोडियो, जनता मावि पोखरा छोडियो। एसएलसी पछि चाहिँ लगत्तै मैले फेरि एसएलसी पास भएपछि फेरि सदरमुकाम +2 पढ्नलाई चाहिँ, +2 त्यहीँ पनि थियो, पोखरामा पनि थियो, तर मैले चाहिँ खलङ्गामा पढ्ने, सदरमुकाममै पढ्ने भनेर चाहिँ फेरि सदरमुकाममा +2को लागि आइयो। +2को लागि खलङ्गा आएपछि पढ्ने धोको त अरू अरू नै थियो एसएलसी पछि, तर पारिवारिक स्थितिले गर्दाखेरि अरू पढ्न सकिएन। त्यही मैले चाहिँ कलेज +2 जोइन गर्नुपर्ने भयो फेरि खलङ्गामा। अनि +2 जोइन गरेपछि 11मा पढ्दाखेरि चाहिँ 11मा +2 जोइन गरियो। त्यसपछि त्यतिखेरै त्यहाँ अलिअलि गीत गाउने, पहिलेदेखि गीत गाउने भनेपछि पोखरा स्कुलको आशा भनेपछि सबैले चिन्नुहुन्थ्यो। रुकुम जिल्लामा सायद धेरैले चिन्नुहुन्थ्यो त्यतिखेर नै। अनि अब त्यहाँ चाहिँ फेरि +2 पढ्दाखेरि चाहिँ आशा पुन भनेपछि सरहरूले पनि चिन्नुभयो। अनि त्यसपछि +2मा मैले 11मा पढ्दा पढ्दै त्यतिखेरै मलाई एल्बम गर्ने चाहिँ सोख आयो। सबैले भन्नुहुन्थ्यो त्यतिखेर तिम्रो स्वर राम्रो छ, एल्बम गर न भन्नुहुन्थ्यो अरूले पनि। अनि त्यसपछि आफूलाई पनि सोख थियो, तर मसँग पैसा थिएन त्यतिखेर। पैसा नभएको कारणले अब घरमा सोध्न पनि मलाई अप्ठ्यारो लाग्यो। मेरो आमा बुवा कृषक दुवैजना, आमाको पनि जागिर छैन, बाबाको पनि थिएन। त्यही हो, घाँस दाउरा गर्ने, खेतबारी गर्ने। त्यसपछि नभएपछि घरमा त भन्न एकदमै अप्ठ्यारो लाग्यो मैले एल्बम गर्छु भन्न। तर मैले दाईहरू चाहिँ प्रायः बाहिर बस्नुहुन्थ्यो, दाईहरूलाई चाहिँ मैले भनौँ कि नभनौँ भन्ने चाहिँ लागिरहेको थियो, तर दाईहरूलाई पनि मैले भन्न सकिनँ, किनभने भाउजू ल्याइसकेको दाईहरूलाई भन्दाखेरि अलिकति अप्ठ्यारो होला भन्ने लाग्थ्यो। तर मैले एकजना दाईसँग चाहिँ कुरा राखेको थियो, सानो दाईसँग चाहिँ पहिले नै। उहाँले चाहिँ भन्नुभएको थियो, अहिले स्कुल पढ्नुपर्छ बहिनी, पढिसकेपछि चाहिँ गीत भन्ने कुरा पछि भइहाल्छ, मलाई सबै थाहा छ काठमाडौँमा कहाँ के हुन्छ, गीत कसरी रेकर्ड गरिन्छ सबै कुरा थाहा छ, म लगिदिउँला, अहिले चाहिँ पढ्दै गर भन्नुभएको थियो। तर उहाँले भनेको कुरा त अब कहिले हो कहिले उहाँले लाने, काठमाडौँमा लाने, मैले गीत गाउने कहिले हो कहिले, अब त्यो चाहिँ निश्चित भएन। त्यही भएको कारणले गर्दाखेरि मैले +2 पढ्न थालेपछि +2 क्याम्पस सँगसँगै मैले बोर्डिङ पढाउन थालेँ। बोर्डिङ पढाउने क्रममा चाहिँ मैले सनराइज बोर्डिङ स्कुलमा चाहिँ लगभग 3-4 महिना पनि पढाएन मैले त्यहाँ पढाउँदै थिएँ। त्यतिखेरै मैले त्यहाँ हाम्रो सल्यानको रमेश डाँगी सर चाहिँ रुकुमबाट बिहा गर्नुभएको छ, राधा डाँगी, उहाँ दुवैजना गायक गायिका हुनुहुन्छ। उहाँले चाहिँ गीत गर्ने भएपछि म लगेर जान्छु नि त, मैले शब्द सङ्गीत गरेको छु आशा भन्नुभयो। अनि अरू पनि थिए रुकुममा गायकहरू, उहाँहरूले पनि गीत गर्ने सोखमा हुनुहुन्थ्यो। अनि त्यतिखेर मैले सोचेँ हुन्छ नि त सर, तर मसँग पैसा छैन भने। अनि उहाँले भन्नुभयो होइन, सबैजनाले 3जना थियौँ हामी, दुईवटा गीत छ, एउटामा राधाले गाउँछिन्, एउटामा तिमीले गाऊ, पैसा चाहिँ 3जनाले लगानी गर्दा त्यति लाग्दैन भन्नुभयो। भनेपछि हुन्छ भने मैले पनि त्यसमा सहमत भएँ। त्यसपछि त्यो गीत सुनाउनु भयो सरले। अनि काठमाडौँ आउने कुरा भयो। त्यो काठमाडौँ आउने क्रममा चाहिँ अब साथीहरूसँग पैसा थियो या थिएन त्यो त मलाई थाहा भएन। मलाई चाहिँ मेरो भाउजूको दिदी, म उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु, मेरो घरको दाइ भाउजू भन्दा पनि उहाँले मलाई एकदम साथ दिनुभएको छ। उहाँले चाहिँ मलाई 10,000 पैसा निकालेर दिनुभयो। म उहाँसँग नै बस्थेँ +2 पढ्ने बेलामा। उहाँले 10,000 पैसा दिएपछि त्यो बोकेर म रमेश डाँगी सरको वाइफ र सरसँग चाहिँ म काठमाडौँको यात्रा तय गरेँ। त्यतिखेर अनि काठमाडौँ पनि पुगियो। त्यसपछि त्यो 10,000ले त पुग्दैन मलाई गीत गर्न। अनि मैले सोचेँ फेरि अब यो यति पैसाले पुग्दैन भन्ने सोचेँ। अनि पहिलेदेखि गीत गाउँछ भन्ने कुरा सबैलाई थाहा थियो गाउँमा। अनि एकजना गाउँको हाम्रो चाहिँ पुसाइँ हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो, उहाँसँग चाहिँ कन्ट्याक्ट भयो मेरो। कन्ट्याक्ट भएपछि उहाँलाई भने मैले, म चाहिँ गीत गर्नको लागि काठमाडौँ आएको छु, मसँग पैसा छैन। मैले त्यतिखेर दाईहरूलाई पनि भनेन, दाईहरूलाई थाहा छैन बहिनी काठमाडौँ आएको छ भन्ने कुरा। आफूलाई गीत गाउने सोख थियो, अनि त्यसपछि घरको डर पनि थियो, भनेपछि गाउन दिनुहुन्न कि जस्तो लागेर चाहिँ मैले घरमा नभनेर त्यही भाउजूले दिएको पैसाले काठमाडौँ पुगेँ। काठमाडौँ पुगेपछि गीत रेकर्डको लागि चाहिँ 20,000 दिनुपर्ने थियो। 20,000 दिनुपर्नेमा अब आफूसँग 10,000 लिएको, गाडी भाडा खानु पर्यो, अनि त्यसपछि होटेलमा बस्नु पर्यो। उहाँ सरले नै लानुभयो, बागबजार लानुभयो। त्यतिखेर मालाश्री स्टुडियो थियो बागबजारमा। अनि उहाँले चाहिँ मलाई आफूहरूसँगै होटेलमा राख्नुभयो। अरू पनि मसँग दुईजना साथीहरू हुनुहुन्थ्यो, तुलबहादुर देवकोटा अनि तिलक समापुन। त्यतिखेर नै मेरो पहिलो गीत एल्बम रेकर्ड भयो। त्यो गीत चाहिँ मैले थोरै गुनगुनाउन चाहन्छु।
हे सुन हजुर घर मेरो रापति, आहा घर मेरो रापति, लर्के जोबान दिन्छौ कि सापट्टि, आहा दिन्छौ कि सापट्टि, रुकुम रोल्पा दाङ सल्यान प्युठान राप्ती अञ्चल, यति राम्रो मायालाई देखेर मन भो चञ्चल, यति राम्रो मायालाई देखेर मेरो मन भो चञ्चल। यो गीत चाहिँ रमेश दाङीको लय शब्दमा चाहिँ रेकर्ड गरियो। रेकर्ड लगेर फेरि एक हप्ताको बसाइमा, एक हप्ता पनि बसिएन, मेरो 11मा चाहिँ मैले अब +2 पढिरहेको थिएँ, यहाँ चाहिँ बस्ने हुनै भएन, रेकर्ड गरेर चाहिँ गइयो। त्यो गीत अडियोमै सीमित भयो। फर्किएपछि फेरि पनि अब 11को इक्जाम दिएर फेरि +2 12मा मैले पढ्नुपर्ने थियो, 12 +2 पास गर्नुपर्ने थियो। अनि फेरि गाउँ फर्केर सदरमुकाम फर्किएर मैले फेरि +2 पढिरहेको थिएँ। त्यस्तै क्रममा चाहिँ फेरि 12 पास गरेर त्यो गीत चाहिँ अडियो भए पनि, अडियो मात्रै भए पनि रुकुमतिर चाहिँ, रुकुम रोल्पा दाङतिर सल्यानतिर चाहिँ निकै नै रुचाइएको थियो। त्यतिखेरको समयमै लगभग 67 68 सालमा आउनुपर्छ, रुचाइएको थियो, अडियो मात्रै बजारमा फाले पनि। अनि त्यसपछि मैले 12 क्लास फेरि 12 क्लासको इक्जाम दिएँ। त्यो एल्बम दिइसके गरेपछि फेरि रुकुम फर्किएर सदरमुकाममा +2को सिलसिलामा फेरि पढ्दै आफूले चाहिँ स्कुल पढाउँदै त्यहाँ चाहिँ सनराइज बोर्डिङ छोडेर फेरि पनि मैले चाहिँ विजयेश्वरी बोर्डिङ स्कुलमा चाहिँ त्यहाँ फेरि पढाउने चाहिँ यो गरिरहेको थिएँ, पढाइरहेको थिएँ। अनि 12को इक्जाम दिन्जेलसम्म पनि मैले त्यहाँ पढाएँ। त्यसपछि 12को इक्जाम दिइसकेपछि फेरि पनि एल्बम गर्नुपऱ्यो भन्ने सोचमा थिएँ म। अनि त्यतिखेर पनि मसँग पैसा थिएन, तर मेरो दाइ बाहिर हुनुहुन्थ्यो, पैसा थिएन। त्यसपछि +2को इक्जाम दिएर म चाहिँ वैशाखमा 12को इक्जाम दिएँ। अनि त्यसपछि चाहिँ जेठमा चाहिँ फेरि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि पहिलोचोटि काठमाडौँ आउँदाखेरि सरासर बागबजार गएको थिएँ, मालाश्री स्टुडियोमा भोकल गरेर अर्को दिन फर्केको मान्छे। अब अर्कोचोटि आउँदाखेरि बसपारा कहाँ हो, के हो, कता हो, आफूलाई केही पनि थाहा थिएन। पहिलोचोटि त सर म्याडम हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ कलङ्कीबाट चाहिँ ट्याक्सीमा हालेर चाहिँ बागबजार लग्नु भएको थियो। तर मलाई बाटो यता भन्ने केही पनि याद छैन, स्टुडियो यो ठाउँमा छ भन्ने पनि याद थिएन। पछिल्लोचोटि चाहिँ म काठमाडौँ आउँदाखेरि जेठको महिनामा +2को इक्जाम दिएर चाहिँ एल्बम गर्ने सोखले नै हो हुन चाहिँ, तर त्यतिखेर मैले कसैलाई पनि चिन्दैन। काठमाडौँमा स्टुडियो कुन ठाउँमा छ, कोसँग गएर मैले शब्द सङ्गीत माग्ने, कोसँग गर्ने भन्ने कुरा चाहिँ मलाई केही पनि थाहा थिएन। अनि एकजना चाहिँ गाउँको दाइ भाउजूको होटेल थियो बसपारामा छ भन्नुभएको थियो उहाँले गाउँ जाँदाखेरि, अनि उहाँको नम्बर मसँग थियो। अनि म एक्लै काठमाडौँ आएँ, रुकुमबाट चाहिँ काठमाडौँ आएँ। त्यतिखेर पनि मैले घरमा चाहिँ सोधेको थिएँ, पहिला चाहिँ रेकर्ड गरिसकेको थियो, दोस्रोचोटि चाहिँ सोधेको थिएँ म काठमाडौँ जाँदैछु भनेर। पछिल्लोचोटि अब आइयो काठमाडौँ। पछिल्लोचोटि आउँदाखेरि चाहिँ पहिलोचोटि भन्दा पनि पछिल्लोचोटि धेरै दुःख पाइयो। त्यो पल सम्झिँदा पनि दुःख लागेर आउँछ। अनि बसपारामा ओर्लिएर चाहिँ म उहाँको दाइ, त्यो गाउँको दाइको छोरीहरू लिन आएपछि, रिसिभ गर्न आएपछि म उहाँको होटेलमा गएँ। उहाँको होटेलमा गइसकेपछि बसियो, एल्बम गर्ने भनेर आएको मान्छे अब कसैलाई पनि चिन्दैन, थाहा छैन। अनि उहाँले पनि एउटा एल्बम निकालिसक्नु भएको थियो धेरै पहिला, भाउजूले पनि। अनि त्यसपछि उहाँले भन्नुभयो मैले चिनेको मान्छे छ, उसलाई नै म शब्द सङ्गीत भनिदिन्छु भन्नुभयो। तर त्यतिखेर अलिकति नमिठो पल पनि छ, त्यो म सम्झिन चाहन्न अहिले। धेरै अनि त्यो मान्छेसँग भेट गराइदिनु भयो, शब्द सङ्गीत सबै कुरा गराइदिनु भयो। अनि उहाँले पनि एउटा लोकगीत रेकर्ड गर्नुभयो काठमाडौँ डिजिटलमा। त्यसपछि चाहिँ भेटाइदिनु भयो। अनि भेटाइसकेपछि दोस्रो एल्बमको तयारी भयो। दोस्रो एल्बमको तयारीमा धेरैचोटि स्टुडियो धाउनु पर्यो, धेरै पैसा खर्च भयो। मेरो दादा, ठुलो दादा, म एकदमै सम्मान गर्छु उहाँलाई। उहाँले नै मलाई पैसा पठाइदिनु भयो। म एल्बम गर्नलाई काठमाडौँ आएको छु भनेपछि उहाँले नाइ भन्नु भएन, हुन्छ गर, राम्रो हुन्छ भनेर चाहिँ उहाँले नै पैसा पठाइसकेपछि म त्यो गीत गरेँ। तर पनि मेरो त्यो गीत कम्पनीले आफै आएर चाहिँ, कम्पनीले स्टुडियोमै आएर म फालिदिन्छु भनेर भिडियो गर्यो। म नयाँ मान्छे, केही पनि थाहा थिएन। भिडियो गरेपछि त्यो गीतलाई चाहिँ एक दिन या त दुई दिन चाहिँ एनटिभी प्लसमा देखाएको थियो मेरो प्रोमो गीतको। अनि मसँग अडियो पनि भएन, भिडियो पनि भएन त्यो गीतको। पछि मैले त्यो मान्छे फोन गरेर चाहिँ पटक पटक फोन गरेँ, उसले फोन अफै गर्यो, त्यस्तै गर्यो। अनि त्यसपछि पछि पत्ता लगाएर चाहिँ म अनामनगर छ उसको अफिस भनेपछि अनामनगरसम्म पनि आएँ। अफिसमा आएर भने, तर मेरो केही लागेन। नचिनेको मान्छे, नयाँ मान्छेलाई धेरैले ठग्दा रहेछन्। त्यसपछि त्यस्तै क्रममा चाहिँ अब घर फर्किएँ म फेरि। घर फर्किएँ, दोहोरी साँझ भन्ने कुरा थाहा थिएन त्यतिखेर पनि। घर फर्किएँ, घर फर्किएर आएँ, फेरि पनि आएँ। त्यो गीत किन बजेन भनेर आउँदाखेरि गीत बजेन। गीत नबजेपछि पैसा धेरै खर्च भयो मेरो। खर्च भएपछि म यहीँ बसिरहेको थिएँ। त्यस्तै क्रममा एकजना दाइसँग भेट भयो मेरो, सञ्जीव वैद्य। उहाँको चाहिँ माछापोखरीमा पसल थियो त्यतिखेर, उहाँ माछापोखरी नै बस्थे। अनि उहाँले चाहिँ भन्नुभयो, बहिनी तिमी के गर्न आएको यहाँ, कहाँ हो तिम्रो घर? त्यसरी सोधेपछि मैले चाहिँ म यसरी बस्छु, म यहाँ गीतको लागि आएको, तर गीत गर्ने मान्छेले धोका दियो, यसरी पैसा मात्रै खर्च भयो दाइ भने। उहाँले दोहोरी साँझमा काम गर्छौ त भन्नुभयो। अनि त्यसपछि अहँ म गर्दैन भने। अनि मेरो फेरि घर परिवारले दोहोरी साँझ भनेपछि राम्रो मान्नु हुँदैन थियो, नबुझेर होला सायद, अहिले त बुझ्नुहुन्छ, पहिला चाहिँ नबुझेर काम गर्नुहुन्न भन्नुभएको थियो। एकजना दाइले चाहिँ मलाई भोलि नराम्रो भयो भने बहिनी त बहिनी छैनस्, म दाइ छैन भन्नुभएको थियो। कुनै दाइले सपोर्ट गर्नुभएको थियो, कुनै दाइले चाहिँ त्यस्तो भन्नुभएको थियो। अहिले त सबैको सपोर्ट छ अनि भन्नुभएको थियो। तर त्यो दाइले भनेपछि हुन्छ दाइ म काम गर्छु भने। त्यतिखेर मसँग दाइले पठाएको पैसा नि सिद्धिसकेको थियो, एल्बममा डुब्यो सबै पैसा। अनि त्यसपछि त्यो दाइले चाहिँ दोहोरी साँझमा जाऊ, मैले नम्बर दिएको छु साउनीको भनेर दिएपछि मैले सुन्धारामा चाहिँ लालुपाते दोहोरीमा चाहिँ जब गर्नु गएँ। तर त्यतिखेर पहिलोचोटि दोहोरी साँझ हेरेको मैले, केही पनि थाहा थिएन, दोहोरी साँझमा कस्तो हुन्छ के हुन्छ थाहा थिएन। अनि त्यहाँ गइसकेपछि पहिलो दिन चाहिँ म गएँ, गएर चाहिँ खोज्दै खोज्दै गएँ। गइसकेपछि त्यहाँ माथि गइसकेपछि लालुपाते दोहोरी साँझमा गइसकेपछि त्यहाँ दिदीहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो। अनि मसँग आफू मगरको छोरी भएर पहिले नै ड्रेस चाहिँ थियो, पहिले नै ड्रेस छ भने लिएर आऊ भन्नुभएको थियो, लगेर गएको थिएँ। अनि मलाई ड्रेस लाउन आउँदैन थियो। अनि त्यहाँको दिदीहरूलाई भने मैले, मलाई ड्रेस लाउन आउँदैन लगाइदिनुहोस् भन्दा पनि उहाँहरूले टेर्नु भएन, हेप्नुभयो। त्यही पनि मैले केही पनि भनेन। अनि म आफैले जानी नजानी लगाएँ। मेकअप गर्न पनि आउँथेन, गाजल लिपस्टिक भनेको के हो थाहै थिएन त्यतिखेर। अनि त्यो दिदीहरूले त्यस्तो भन्नुभयो। अनि त्यही क्रममा मलाई गीत गाउनु चाहिँ पहिलेदेखि आउँथ्यो। स्टेजमा चढिसकेपछि यहाँ चाहिँ यसरी गीत गाउनुपर्छ है नानी भनेर चाहिँ त्यहाँको सोनु लामा हुनुहुन्थ्यो कि त्यहाँ, सोनु लामाले चाहिँ यसरी गाउनुपर्छ भनेर सिकाउनु भयो। मैले चाहिँ हुन्छ भने मलाई गीत दोहोरी गाउनु चाहिँ आउँछ। त्यसपछि घर जाने भयो दसैँमा फेरि। गएपछि मैले दोहोरीमा काम गर्दैन यसरी हेप्दा रहेछन् भन्ने सोचमा थिएँ। गाउँ गएँ, गाउँबाट फेरि पनि गाउँबाट चाहिँ फर्किएँ। फेरि काठमाडौँ फर्केर चाहिँ अब म गीत गऱ्यो भने गर्छु, नत्र भने म के गरौँ, ब्याचलर जोइन गरेर चाहिँ पढ्नु पऱ्यो भन्नेतिर थिएँ म। प्लस टूको रिजल्ट पनि आयो। त्यसपछि ब्याचलर जोइन गरेँ मैले त्रिचन्द्रमा। ब्याचलर जोइन गरेपछि त्यतिखेर फेरि दोहोरी नगरौँ भने फेरि बस्न गाह्रो भयो, गरौँ भने पनि त्यस्तै हेप्छन् भन्ने भयो आफूलाई। अनि त्यसपछि दोहोरीमा फेरि त्यहाँ चाहिँ छोडिसकेँ। पछि फेरि पनि त्यही सञ्जीव दाइले नै फेरि ठमेलमा लगाइदिनु भयो, भगवती दोहोरी थियो, त्यहाँ काम गरेँ। त्यतिखेर काम गर्ने क्रममा चाहिँ त्यहाँ पनि त्यो दोहोरी बन्द भयो त्यत्तिकै। त्यसपछि बस पार्कमा धौलागिरीमा काम गरेँ।
धौलागिरीमा काम गरेपछि मैले 1.5 वर्ष काम गरेँ। धौलागिरीमा काम गर्ने बेला मैले तिजको गीत निकालेँ। फेरि पछि काम गर्दै गर्दा तिजको गीत चाहिँ गाउँको रुकुमकै दाइ हुनुहुन्छ तिलक परियार दाइ, उहाँले चाहिँ मलाई फोन गर्नुभयो, बहिनी तिमी गीत गर्ने भए राम्रो गीत छ गर भन्नुभयो। उहाँले म गाइदिन्छु केटामा, तिमी चाहिँ गाऊ, तिमी लगानी हाल भन्नुभयो। मैले हुन्छ भने नाइ भन्नु सकिनँ। अनि त्यसपछि गीत गरेँ। त्यो गीत गर्ने क्रममा चाहिँ विष्णु नेउपानेको शब्द र राम खड्काको लयमा थियो। त्यो गीत चाहिँ तिजको गीत थोरै गाउन चाहन्छु। मलाई बिहे गर्ने भनी आवेदन भर्ने, भाग्यमानीको होला छनौटमा पर्ने, ओइ छनौटमा पर्ने, मेरो ज्यानमाथि नजर कसले डुला छ, सरकारी जागिरवाला चट्ट जिउडाल मिलेको, मलाई बिहे गर्ने कोही भए आवेदन फारम खुल्ला छ, ओइ आवेदन फारम खुल्ला छ। यो गीत गरेँ मैले। पहिलाको गीतहरू त अडियो भयो, कुनै कुनै चाहिँ अब भिडियो गरेर पनि कम्पनीले बजाइदिएन, फाल्दैन। यो गीत गरेपछि चाहिँ अलिकति मलाई आशा भनेर चाहिँ आफ्नो जिल्लामा मात्रै नभएर बाहिर जिल्लाहरूमा पनि धेरैले नचिने पनि थोरैले चिन्ने अवसर पाएँ। यो गीत अलिक राम्रो भएको थियो। अनि त्यस्तै क्रममा धौलागिरी दोहोरी साँझ पनि छोडेँ मैले यो एल्बम गरेपछि। अनि फेरि मिरमिरे दोहोरीमा काम गरेँ। अनि त्यहाँ काम गर्ने क्रममा चाहिँ एल्बमहरू त मैले वर्षमा गरि नै रहेँ। मिरमिरेमा काम गर्दा पनि फेरि अर्को गीत गरेँ मैले। पछिल्लो पनि तिजको गीत गरेँ, नभने है तिजको गीत रत्याउली राजु सुनामसँग सहकार्यमा गरियो। अनि त्यसपछि काम गरिरहेको छु अहिले पनि दोहोरी साँझमा। मिरमिरे दोहोरी काम गर्दाखेरि चाहिँ फेरि अर्को गीत गरेँ मैले आफैले। फेरि पनि गीत गर्नु पर्यो भनेर मैले आफै नै मैले गीत गर्छु दाइ भनेर चाहिँ राम खड्कालाई, अरूलाई मैले चिन्दैन त्यति, राम खड्कालाई भनेपछि राम खड्काले हुन्छ कुन गर्ने भनेर मैले आफैले नै रुकुमको शब्द हालिदिनुहोस् अलिकति भनेर चाहिँ भनेको थिएँ। अनि डम्बरचन्द दाइले चाहिँ शब्द लेखिदिनु भयो। अनि त्यसपछि चाहिँ डम्बरचन्द दाइले शब्द लेखेपछि राम खड्काले चाहिँ लय गरिदिनु भयो। अनि फेरि त्यो एल्बम गरेँ मैले अहिले 73 सालमा, 73, 72, 73मा। अनि त्यो गीत चाहिँ थोरै गाउँछु। दुनियाँले हाई हाई भन्छ म त डल्ली डल्ली, दुनियाँले हाई हाई भन्छ म त डल्ली डल्ली, सारा ठाउँमा यही डल्लीले मच्चाइ हल्ली खल्ली, मच्चाइ हल्ली खल्ली, पानी मिठो रुकुम मुसी कोटको, स्याउ सुन्तला बोटको, हाँसो राम्रो मेरै लाली ओठको, स्याउ सुन्तला बोटको, हाँसो राम्रो मेरै लाली ओठको। यो गीत गरेँ। यो गीत पनि राम्रै गयो, जे होस् राम्रै गइरहेछ भनौँ। अनि त्यसपछि फेरि पनि एल्बम गर्ने अर्को एकजना दाइ भेटिनु भयो। दाइले चाहिँ फेरि एल्बम गर्नु छ मैले पनि भन्नुभयो। उहाँले हुन्छ त्यसो भए तपाईँले कोसँग गर्दा राम्रो हुन्छ भन्नुहोस्, म उहाँसँग गरिदिन्छु भनेपछि उहाँले चाहिँ राजु गुरुङको मलाई एकदमै मनपर्छ भन्नुभयो। राजु गुरुङको शब्द सङ्गीतमा चाहिँ गर्नुपऱ्यो भनेपछि मैले चाहिँ यही 73 सालमा चाहिँ उहाँको शब्द सङ्गीत उहाँलाई नै भेटेर मैले गरिदिनु पऱ्यो दाइ भने सालैजो भनेको थियो। खास त त्यो दाइले सालैजो गीत उहाँले चाहिँ द्वैत लेख्दैन मैले भन्नुभयो। अनि त्यसपछि मैले झ्याउरे गीत लेख्न लगाएँ। झ्याउरे गीत लेख्न लगाएपछि झ्याउरे गीत चाहिँ उहाँले लेखिदिनु भयो। अनि राजु गुरुङ दाइ अनि त्यही एल्बममा लगानी गर्ने दाइ हुनुहुन्छ टमबहादुर छन्त्याल दाइ, उहाँ अनि मेरो स्वरमा छ। शब्द चाहिँ रमेश बिजीको छ। त्यो गीत चाहिँ थोरै गाउन चाहन्छु। सम्झी सम्झी मन भिमल बनेको यही त होला माया जाल भनेको, सम्झी सम्झी मन भिमल बनेको यही त होला माया जाल भनेको, लेकैभरि गुराँसै फुल्यो त्यही फुलमा यो पापी मन भुल्यो, लेकैभरि गुराँसै फुल्यो, त्यही फुलमा यो पापी मन भुल्यो, त्यही फुलमा यो पापी मन भुल्यो। यो गीत चाहिँ यही 73 सालको हो। अहिले त्यति चलेन यो गीत पनि। आउट त गरियो, भिडियो पनि गरियो, सबै गरेर चाहिँ बजारमा छ, तर त्यति चलेन। सबै कुरा गीत मात्रै गर्छु भनेर नहुँदो रहेछ। बजार व्यवस्थापन राम्रो गर्न नसकेपछि गीत नचल्दो पनि रहेछ भन्ने कुरा पनि अहिले महसुस हुन्छ। गीत धेरै गाएँ मैले, नगाएको होइन। लगभग मेरो यो साङ्गीतिक यात्रा चाहिँ सुरु गरेको अहिले 3 वर्ष भइसक्यो, 4 वर्षमा लाग्न थाल्यो। त्यसपछि 4 वर्षमा लाग्न थालेपछि यो अन्तिम हो मेरो 73 सालको यो लेकैभरि गुराँसै फुल्यो चाहिँ 73 सालको हो। अनि त्यसपछि अब फेरि पनि अर्को गीत ल्याउनु पर्यो भन्ने सोचमा छु। भोकल भइसकेको छ। पञ्चे बाजामा भीम पौडेलसँग गाएको छु। आउँदैछ अब, भिडियो गर्न बाँकी छ। अनि त्यो गीत चाहिँ बाजाको तालमा छ, पछि आएपछि नै सबैले सुन्नुहुनेछ भन्ने आशा राखेको छु। माया गर्नुहुनेछ अवश्य पनि। त्योभन्दा अगाडि अब अहिले पनि म दोहोरी साजमै कार्यरत छु, दोहोरी साजमै काम गर्छु। दोहोरीमा काम गर्न छोड्न सकेको छैन। विशेष गरी मैले एकदमै सम्झिनुपर्ने मेरो आदरणीय आमा, त्यस्तै गरी मेरो दाई अनि बाबालाई सम्झिन चाहन्छु अन्तिममा। अनि त्यसपछि यहाँसम्म लिएर चाहिँ मलाई लाइक नेपालमा लिएर चाहिँ आफ्नो साङ्गीतिक यात्राको बारेमा चाहिँ तिता मिठा कुराहरू राख्ने अवसर दिनुभएकोमा लाइकनेपाल.कमलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते।
भविष्यमा यही क्षेत्रमा निरन्तर रूपमा लागिरहने उनको विचार छ। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.